डबल खोलिदियो त, यताको खोल्नु पर्ने हो।
झार्दै झार्दै त्यो असै थियो, गइसकेछ के छिटो है।
बाटो क्रस गर्न पनि त गाह्रै हुन्छ।
अहिले जाम छ, गाडी होलो नि त। कोटेश्वर छ भने झर्नु है।
तिमी आउँछौ भने आऊ आऊ आऊ, मेरो दुनियाँ बेग्लै छ, मेरो दुनियाँ बेग्लै छ।
जीवनको दर्पण छाया,
मायाको
तिमी आउँछौ भने आऊ आऊ आऊ,
मेरो दुनियाँ बेग्लै छ,
मेरो दुनियाँ बेग्लै छ,
मेरो दुनियाँ बेग्लै छ।
भावनाले छोइदेऊ म घुम्छु चन्दन
तपाईँ पो आइपुग्नु भएको त।
म छिटै आएको यहाँ आज। हिजो र अस्ति सिस्टम चलेन क्या कालचोराको, त्यही भएर नि यहाँ छिटो आएको क्या। आज छिटै दिन्छ भनेको चिनेको थियो, छिटै ल्याइहालेँ, नभए त 10 बजे छैन।
मेरो पनि चिट काटिदियो हिजो।
कहिले?
हिजो नि। सबै डकुमेन्ट दिँदा नि भाडा लिस्ट किन टाँसिनस् भनेर पो चिट हालिदियो।
लिस्ट त थियो नि त त्यहाँ।
यहाँ देखा, तर यो देखाएर त्यो यहाँ राख्न लिएर आयो कि टाँस्न लिएर आयो भने नि।
जीवनको दर्पण छाया, तिमी आउँछौ भने आऊ आऊ आऊ, मेरो दुनियाँ बेग्लै छ।
म यहाँबाट निस्केर बालकुमारी आइपुगेँ। तपाईँ एकछिन ढिलो गर्नु, किनभने यो ग्वार्कोमा जाम हुन्छ फेरि। हजुर, अनि तपाईँ गर्न ठ्याक्कै 9:55 भयो, 9:10तिर निस्किनु, किन जाम पर्छ यो बालकुमा ग्वार्कोमा एकछिन 10 मिनट जाम पऱ्यो भने ठिक्क हुन्छ। तपाईँ आउँदा कति छ? तपाईँ आउँदा एकछिनमा त हो नि। साटोमा पनि जाम पर्छ एकछिन, त्यहाँ रोकिहाल्छ एकछिन। त्यही हो, तपाईँ 9-10 बजेर 10 मिनट निस्किनु, त्यही भएर कल गरेँ तपाईँलाई है त। ल।
बालकुमारी झर्नु न।
ढोका लाउनु भन्नु, ट्राफिक छ त्यहाँ, चेकिङ छ भाइ। ढोका लाऊ है, ढोका, ट्राफिक छ।
प्राइभेट गाडीले पनि
प्राइभेटले त अहिले चिक्का नै प्राइभेटलाई हो ओभर स्पिडमा।
हरिबर छ।
छ छ छ। लाएर लाएर
फोन।
गौशाला। यो सात दोबाटोको त्यहाँ सात दोबाटोको गर्खु चोक, यहाँ ओभरफ्लाई बनिरहेछ। अब यो 2080 साल फागुनसम्ममा सक्ने कुरा हो, तर यो सकिरहेको छैन। अब नेपालको काम यस्तै हो।
केही ढिला सुस्ता भइहाल्छ। यो ओभरफ्लाईको पुल बन्दै गरेको हो यो। अब हेरौँ, नेपालमा पहिलो ओभरफ्लाई हो यो। ओभरफ्लाई भइसकेपछि यहाँ कस्तो हुँदै रहेछ। जाम यहाँ अत्यन्तै अत्याधिक हुने भएकोले यहाँ ओभरफ्लाई बन्दै गरेको हो। यो हो गोर्खो चोक, काठमाडौँकै सबैभन्दा व्यस्त चोक भएको हुँदाखेरि यहाँ नेपाल सरकारले पनि व्यस्तताको कारणले गर्दाखेरि ओभरफ्लाईको लागि पुल बनाइरहेको छ। यहाँदेखि सिधै अगाडि कृष्ण मन्दिर जाने बाटो हो, यता कोटेश्वर जाने बाटो हो भने यहाँबाट यता सिधै गर्ने सातो बाटो बल्खु कलङ्की पुगिन्छ भने यता मोटरसाइकलहरू गइरहेको ठाउँ भनेको इमाडोल। यो अत्यन्तै घना बस्ती छ, त्यसले गर्दाखेरि यहाँ धेरै नै जाम पनि लाग्ने गरेको छ। अब म इमाडोलपट्टि जाँदैछु।
या इमाडोल रास्ता कैसन रास्ता।